गुड मर्निङ एन्ड दर्शन नमस्ते, यहाँहरू सबैलाई पुनः पनि स्वागत छ आजको नयाँ भिडियोमा। आजको भ्लग स्पेसल बन्ने छ, सधैँको भ्लग्सभन्दा फरक किसिमको भ्लग बन्दैछ। आज हामी बिहानै उठेर तयार भएका छौँ। यति धेरै लगेज प्याकेजहरू हाम्रो चाहिँ पुरा प्याक भइसकेको छ। हाम्रो छोरी पनि बिहानै उठेर तयार भइसकिन्। हामी आज ट्राभल गर्दैछौँ है। हाम्रो लागि गाडी पनि आइसकेको छ, छोरा गाडीमा बसिसके। अनि हाम्रो छिमेकीहरू यहाँ हुनुहुन्छ बिदाई गर्नलाई। बिदाई पनि भइसक्यो, हाम्रो म्याडम रुँदै हुनुहुन्छ। यति 2.5-3 सालसम्म सँगसँगै बसेर सबै साथीभाइहरूसँग बस्नुभएको हो। आज चाहिँ दुःख मन लाग्यो होला। हामी चाहिँ अन्डमान छोडेर घरतिरको यात्रा गर्दैछौँ। आज हामी यो म्याप कटरको लाइन हो, यहाँबाट चाहिँ क्रस गरेर ओह्रालो झर्दैछौँ। अब हामी एयरपोर्टतिर जाँदैछौँ। एयरपोर्टबाट हाम्रो फ्लाइट हुनेछ, त्यहाँबाट हामी कलकत्ता, कलकत्ताबाट चाहिँ गोरखपुर हुँदै आउनेछौँ। हामी अहिले चाहिँ यता पोर्ट ब्लेयरको एयरपोर्टमा पुगिसकेका छौँ होइन। यहाँबाट अब हामी चाहिँ भित्र एयरपोर्टतिर जाँदैछौँ। भित्र गएर हामी हाम्रो बोर्डिङ लिनेछौँ। हामीले यहाँ बोर्डिङ लिइसक्यौँ। छोरा ब्याग बोक्नु पऱ्यो भनेर एकदम रिसाइरहेका छन्। हामी सबैजना भोकै छौँ, बिहानै ब्रेकफास्ट पनि खाएको छैन, पानी पनि पिएको छैन कसैले आज चाहिँ होइन। त्यही क्रममा हाम्रो एकजना गुरुजी पनि इमर्जेन्सी छुट्टी जाँदै हुनुहुँदो रहेछ पल्टनको, त्यो हुनाले उहाँसँग पनि भेट भयो। हामी एउटै फ्लाइट रहेछ, हामी एउटै फ्लाइटमा। साथमा यहाँ म्याडमलाई देख्न सक्नुहुन्छ, एकजना म्याडमलाई इन्डिकेट गरेर खिच्नु भएको रहेछ हाम्रो म्याडमले चाहिँ फोटो। उहाँ चाहिँ हाम्रो के भन्छ कमान्ड हस्पिटलको म्याडम हुनुहुन्छ। डेलिभरीको टाइममा उहाँले नै हाम्रो छोरीको डेलिभरीको टाइममा म्याडमलाई चाहिँ एकदम राम्रोसँग डेलिभरी गराउनु भएको थियो। त्यही भएर उहाँसँग एकदम देख्ने बित्तिकै हाम्रो बातचित पनि भयो, उहाँसँग कुरा पनि गऱ्यौँ हामीले। र उहाँको पनि फ्लाइट यही रहेछ। हामीले गेट पास गर्दैछौँ। अब यहाँबाट हामी जाँदैछौँ भित्रतिर। बोर्डिङ लिइसकेका थियौँ, यहाँबाट गेट पास गर्दैछौँ, चेकिङ गर्दैछौँ हाम्रो बोर्डिङलाई चाहिँ गेट पासको लागि। र हामी भित्र जाँदैछौँ यति बेला होइन। अब चाहिँ हामी फ्लाइटमा जान्छौँ भित्र। तपाईँहरू हेर्दै गर्नुहोला हाम्रो भिडियोमा के कस्तो लाग्छ, सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। अनि नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। गुरुजीले हामीलाई हेल्प पनि गर्नुभयो, हाम्रो ब्यागहरू थियो। बिचरा उहाँ चाहिँ एउटा सेट मोमेन्टमा हुनुहुन्छ, इमर्जेन्सीमा उहाँको चाहिँ मदर्स एक्सपायर भएको हुनाले चाहिँ छुट्टी जाँदै हुनुहुँदो रहेछ। हामी सँगसँगै भयो, एकदम स्याड हुनुहुन्छ उहाँ चाहिँ। फेरि पनि हामीलाई सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु म अहिले पनि भिडियोबाटै। र यति राम्रो छ यहाँ हेर्नु त पोर्ट ब्लेयरको होइन यात्रा। यहाँबाट पुरा फ्लाइटहरू रेडी छ। हामी इन्डिगोको फ्लाइटमा जाँदैछौँ, इन्डिगोको फ्लाइटमा जाने हो यहाँबाट हामी चाहिँ। र त्योभन्दा पहिला चाहिँ हामी अब यहाँ चढ्दैछौँ, भित्र चढ्दैछौँ। बाहिरतिरको हामीले यहाँबाट खिचिरहेका छौँ। हामी लाइनमा छौँ, लाइनबाट भित्र जाँदैछौँ। अब भित्र गएर हामी आफ्नो सिटमा बस्नेछौँ, त्यसपछि हाम्रो यात्रा सुरु हुनेछ। हाम्रो यहाँ एकजना यो अङ्कल अहिले देखिरहनु भएको छ, बाहिरतिर हेर्दै हुनुहुन्छ, उहाँ पनि भेटिनु भयो। हाम्रो ब्रिगेड टेलर सपको अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ एकदम राम्रो, हाम्रो चाहिँ फ्रेन्डसिप पनि छ उहाँसँग, मेरो चाहिँ उहाँसँग राम्रो बातचित पनि हुन्छ। राम्रो हामी सबै एकै ठाउँमा भेट हुँदाखेरि चाहिँ एकदम खुसी भएका थियौँ हामी, एकदम बातचित भयो सबैजना होइन। हामी भित्र जाँदैछौँ। अब हामी बिस्तारै बिस्तारै आफ्नो सिटमा बस्छौँ र केही समयमा हाम्रो चाहिँ यहाँबाट टेकअप हुन्छ फ्लाइट। त्यस पछाडि हामी कलकत्तासम्म पुग्नेछौँ। र अहिलेलाई भने हामी आफ्नो सिटको लागि चाहिँ भित्र जाँदैछौँ। हामीलाई welcome गर्दै हुनुहुन्छ यहाँको क्याबिन क्रू स्टाफहरूले चाहिँ होइन। जे होस् आज चाहिँ रमाइलो मोमेन्ट छ भनौँ होइन। जे होस् एक साल भइसकेको थियो हामी नेपाल आएर फेरि दोबारा वापस गएको। यो चाहिँ हामीले भिडियो खिचिदिनु भएको थियो हाम्रो म्याडमले चाहिँ। यहाँ मेरो पासमा आज क्यामेरा छैन, म्याडमको पासमा क्यामेरा छ, उहाँले चाहिँ मजासँग यहाँ भिडियो खिचिदिनु भएको थियो। यहाँ भित्रको पनि खिचिदिनु भएको छ, तर उहाँ यहाँको क्र्यू मेम्बरहरूले पनि त्यस्तो खासै केही भन्नु भएन होइन। भिडियो खिच्दाखेरि सायद के कसो हो, खिच्न पाइन्थ्यो या पाइन्थेन, र म्याडमले खिचिदिइहाल्नु भयो। अहिले चाहिँ हामीले आफ्नो सिटमा बसिसकेका छौँ। छोरा छेउतिर छन् होइन, अनि म्याडम अनि छोरी अनि म छु। हामी आफ्नो सिटमा बसिसकेका छौँ। अब हामी यहाँबाट चाहिँ यात्रा गर्नेछौँ। अब केही छिनमा टेकअप हुन्छ फ्लाइट होइन। विङ्स देख्न सक्नुहुन्छ, विङ साइडतिर हाम्रो छोरा छन् अनि म्याडमले थोरै भिडियो खिच्नुभएको थियो यहाँबाट। अब हाम्रो यहाँबाट टेकअप हुन लागिसकेको छ। यहाँबाट हामी चाहिँ टेकअप गरेर कलकत्तासम्मको लागि यात्रा हुनेछ। 2 घन्टाको झन्डै 2 घन्टा 10 मिनट 15 मिनटको टाइमिङ छ यहाँबाट टेकअप भइसक्यो फ्लाइट है। हामी कलकत्ता पुग्नेछौँ। कलकत्ताबाट फेरि हामी गोरखपुरको लागि केही समय कलकत्तामै होल्ड गर्नेछौँ र कलकत्तामा होल्ड गरेर फेरि हामी केही समय पछाडि चाहिँ गोरखपुर जानेछौँ। गोरखपुरबाट चाहिँ नेपालको यात्रा सुरु हुन्छ हाम्रो है। अब के कसरी हुन्छ त्यो चाहिँ हामीसँग भिडियोमा बन्दै गर्नु होला। हामीले प्लानिङ गरेको छैन। गोरखपुरदेखि नेपालको ट्राभल पनि फर्स्ट टाइम हो, यस्तो ट्राभल चाहिँ मेरो छैन, त्यो हुनाले अब त्यो एक्सपिरियन्स छैन। फ्यामिली बच्चा हुनुहुन्छ, मसँग थुप्रै ब्यागेजहरू छ। म्याडमलाई त्यसैमा चाहिँ अलिकता हेल्थ प्रब्लम छ। ल हेर्नुहोस् यो फ्लाइटमा पनि पुरा बसमा ट्रेनमा जस्तो पुरै छोरा फ्यामिली होइन छोरी सबैजना यस्तो लाइनअप भएर सुत्दिनु भएको छ। ओ my God, देख्नुभयो तपाईँहरूले यस्तो खतरा, कसैले पनि यस्तो त तरिकाले सुत्दैन होला। ए अहिले हामी चाहिँ आइसकेका छौँ है, आइसकेका छौँ, कलकत्ता आइसक्यौँ। कलकत्तामा ल्यान्डिङ हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ ल्यान्डिङ भइरहेको छ। हामीले भिडियो लिएको थियौँ, बिचमा हामीले भिडियो लिएनौँ, पुरै भिडियो लियौँ भने त पुरै होइन 4-5 दिन लाग्छ यहाँबाट त हामी तल यो एक्चुली हामी चाहिँ डाइरेक्ट गेट नम्बर 107 मा जानु थियो होइन। हाम्रो सबै बोर्डिङहरू बसिसकेको थियो किनकि हामीले पोर्ट ब्लेयरमै लिइसकेको। तर यहाँ चाहिँ के भयो भन्दाखेरि गुरुजीको चाहिँ टिकट चाहिँ हामीले पोर्ट ब्लेयरमा 0 टाइममा काटेका थियौँ, म आफैले काटिदिएको थिएँ। त्यो हुनाले चाहिँ हामी फेरि यहाँ दोबारा चाहिँ तल उहाँको लगेज यहाँ रिसिभ गर्नुपर्ने थियो बेल्ट नम्बर 5 मा, त्यही कारणले यहाँ हामी आएका थियौँ। र केही टाइम थियो, उहाँ फेरि दोबारा गोरखपुरको लागि बोर्डिङको लागि जानुभएको थियो अनि हामीसँग टाइम थियो, त्यो हुनाले हामी यहाँ बसिरहेका थियौँ, रेस्ट गरिरहेका थियौँ होइन। त्यस उहाँ पनि उताबाट आफ्नो 107 नम्बर गेटमा आउनुभयो, हामी पनि 107 मा पुग्यौँ। अनि हामी एकछिन यहाँ होल्ड गऱ्यौँ। त्यस पछाडि चाहिँ फेरि हामी यहाँबाट जानेछौँ। हाम्रो छोरी चाहिँ यहाँ एकदम खेलिरहेकी छिन्, एकदम रमाइरहेकी छिन्, यहाँ मजासँग होइन रम्दै खेल्दै गरिरहेकी छिन्। हामी पनि यहाँ होल्ड गरिरहेका छौँ। अब यहाँ गेट खोल्नेवाला छ केही समयमा, गेट खोल्ने बित्तिकै हामी यहाँबाट फेरि बसमा जान्छौँ। यहाँबाट आउट भएर, गेटबाट आउट भएर बसमा जान्छौँ। बसमा यहाँ अहिले हामी यहाँ बसबाट गइरहेका छौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ बसबाट चढिरहेका छौँ। बसबाट इन्डिगोको बस आएको छ। अब एकैछिनमा हामी चाहिँ फेरि फ्लाइटमा चढ्नेछौँ। फ्लाइटमा चढेर यहाँबाट चाहिँ गोरखपुरसम्मको यात्रा गर्नेछौँ है त। साथीहरू तपाईँहरू हेर्दै गर्नुहोला, के कस्तो लाग्छ सल्लाह सुझाव पनि गर्नुहोला। जस्ट ट्राभल चाहिँ एकदम बिहान, आज हामी चाहिँ बिहानै उठेको, बिहान पनि होइन लगभग 5 बजेको आसपास उठेको, 6:30 बजे गाडी मगाएको थियौँ भने होइन। बिहानै उठेको, निन्द्रा पनि पुरा भएको छैन। निन्द्रा पनि फ्यामिली बच्चाहरू त सबैजना लगभग फ्लाइटमा पनि सुतिरहेका थिए, उनीहरूको त निन्द्रा रिकभर भयो होला। हामी यहाँबाट चढिसक्यौँ होइन, फ्लाइटमा चढिसक्यौँ। यही हो इन्डिगोको फ्लाइट, हामी यहाँ चढिरहेका छौँ। यो डोमेस्टिक हो, त्यो हुनाले चाहिँ सानो छ, सानो देख्न सक्नुहुन्छ। अलिकता चाहिँ इन्टरनेसनल जस्तो चाहिँ अलिकता कम्फर्ट चाहिँ नहुने रहेछ। जे होस् डोमेस्टिकवालामा यस्तोवाला फ्लाइटमा म त्यति बसेको थिइनँ, 2 सिटवालामा, 3 सिटवाला फ्लाइटहरू प्रायः जसो बसिरहेको थियो ठुलो फ्लाइटहरूमा। यो फ्लाइटमा बस्दाखेरि चाहिँ अलिकति डिफिकल्ट फिल भयो। यहाँ चाहिँ दुईवटा सिट मात्रै छ एक जग्गामा, त्यही भएर हामी सबै तिनजना चाहिँ एउटै सिटमा चाहिँ बस्न सकेनौँ। दुईजना पछाडि बस्नुभयो, म्याडम र छोरा पछाडि बस्नुभयो भने यसमा नि म्याडमले मजासँग भिडियो खिचिदिनु भएको छ, देख्नुहुन्छ होइन। टेकअप पनि भइसक्यो अहिले त होइन। हामी हिँडिसक्यौँ यहाँबाट। अब सबै पनि खिचेको छैन, सबै भिडियोहरू पनि खिच्ने सम्भवै छैन होइन, त्यो हुनाले सबै भिडियो खिचेका छैनौँ हामी। तपाईँहरू सामु भिडियो थोरै थोरै केही केही ठाउँको मात्रै खिच्दै राखेका छौँ होइन। यति लामो यात्राको भिडियो, तर बहुत लामो भिडियो हुनुपर्ने, तर हामी चाहिँ सर्ट छ क्या, यो भ्लग त झन् एकदम सर्ट छ, थोरै थोरै खिचेका छौँ किनकि हाम्रो फोनमा चाहिँ चार्ज त्यति धेरै थिएन कि होइन, नभएको हुनाले चाहिँ हामीले थोरै थोरै मात्रै क्लिप्सहरू खिचेर भिडियोमा राखेका छौँ, त्यही भएर कम टाइमको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी गोरखपुर पुग्नेवाला छौँ केही एकछिनमा होइन। गोरखपुरतिरको हाम्रो यात्रा पुगिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ गोरखपुरतिरको यो वातावरण चाहिँ है। मजासँग हामीले चाहिँ यहाँको सिनहरू हेर्दै गइरहेका छौँ। म पनि यसमा चाहिँ बाहिरतिर थिएँ होइन, झ्यालतिर साइडमा थिएँ, त्यो हुनाले चाहिँ यो मजासँग यसमा देखिएको छ। अनि अब एकैछिनमा हामी यहाँ गोरखपुरमा झर्नेछौँ। गोरखपुरमा झरिसके पछाडि यहाँबाट फेरि दोबारा हामीले यात्रा सुरु गर्नेछौँ गोरखपुर टु नेपाल। र यसको लागि चाहिँ हामीले ल्यान्डिङ भइसक्यो। अब चाहिँ ल्यान्डिङ भइसक्यो गोरखपुरमा। अब यहाँबाट कसरी यात्रा गर्ने भन्ने कुरा चाहिँ हामीले प्लानिङ गरेका छैनौँ, किनकि मैले पनि पहिला ट्राभल गरेको छैन। अनि त्यो हुनाले अब एकैछिनमा हामी प्लानिङ गर्छौँ के कसो तरिकाले जाने भन्ने कुरामा चाहिँ हामीले चाहिँ बाई बस आयौँ। यहाँबाट चाहिँ डाइरेक्ट रुपैडियाको लागि गाडी नमिलेको हुनाले यहाँबाट हामीले अयोध्याको लागि चाहिँ ट्राभल गरिरहेका छौँ। अयोध्या जान्छौँ, अयोध्याबाट चाहिँ त्यहाँबाट हामीलाई फेरि गाडी मिल्छ बराइच रुपैडिया हुँदै बराइच गोन्डा हुँदै होइन, गोन्डा बराइच हुँदै नानपारा रुपैडिया निस्किने बस पाउँछ भनेर हामीले चाहिँ त्यहाँबाट गोरखपुरबाट अहिले चाहिँ यो अयोध्याको लागि चाहिँ यहाँबाट ट्राभल गरिसकेका छौँ। अनि अलिकति यहाँ चाहिँ हाम्रो अयोध्यामा चाहिँ जस मेला लागिरहेको रहेछ, हामीले जाँदा जाँदा थाहा पाइसकेका थियौँ र हामी यहीँ होल्ड भएर यसो मेलामा चाहिँ भिजिट गर्नुपर्छ भन्ने प्लान पनि थियो। तर के भयो भन्दा अलिकता फिजिकल्ली प्रब्लम थियो म्याडमको, अनि बच्चाहरू दुइटा होइन सानो सानो, बिहानदेखि ट्राभल गरिरहेको ननस्टप खाली पेटमा, त्यो हुनाले चाहिँ खाने पनि मौका त्यति मिलेन होइन, वातावरण त्यस्तै भयो। त्यो भएर ल तपाईँहरूले चाहिँ यहाँ अयोध्याको चाहिँ मैले भिडियो खिचेको छु, तपाईँहरूले चाहिँ यहीँबाट दर्शन गर्न सक्नुहुन्छ होइन, यहाँबाट देख्न सक्नुहुन्छ। यहाँ साँच्चीकै पानी सुकेको रहेछ यहाँको खोलाको, सुन्नमा आएको थियो पानी सकियो भनेर, जे होस् हेर्दाखेरि चाहिँ रियली चाहिँ सुकिसकेको रहेछ। यहाँबाट अयोध्याबाट हामीले बस पक्रिसकेका छौँ। अब यो बस पुग्नेछ कहाँसम्म भन्दाखेरि ब्राइससम्म भनेको छ, ब्राइसमा जान्छौँ हामी। यो अयोध्याबाट अब हामी चाहिँ निस्किँदैछौँ। बराइच पुगेर चाहिँ ब्राइसमा चाहिँ हामीले अर्को बस चेन्ज गर्छौँ, पाइन्छ भन्ने छ। त्यहाँबाट हामी फेरि दोबारा नेपालको लागि चाहिँ गाडी चेन्ज गर्नेछौँ। यहाँबाट अहिले चाहिँ हाम्रो गाडी हिँडिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब यहाँबाट हामी ब्राइच जानेछौँ, ब्राइचबाट फेरि गाडी चेन्ज गर्नेछौँ। तपाईँहरूलाई म भिडियोमा देखाउनेछु, तपाईँहरू चाहिँ हाम्रो भिडियोमा बनिरहनु होला। र यही क्रममा मोबाइलको चार्ज सक्यो, त्यो हुनाले चाहिँ सबै भिडियो गराएनौँ। घरमा आएर डाइरेक्ट हामीले चाहिँ यहाँ सामानहरू चाहिँ के के ल्याइएको थियो त्यो कुराहरू चाहिँ यहाँ यसरी लेआउट गरेर चाहिँ भिडियो लास्ट क्लिप थियो। यतिकैमा चाहिँ हामीले छोटो मिठो भिडियो समाप्त गर्दैछौँ। के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। हवस् त, धन्यवाद।